पार्टीगत, जातिगत, धार्मिक यो छुवाछुत केही नराखौँ। हामी सिङ्गो धराने हौँ, अरू के। हर्क साम्पाङलाई चाहिँ सहयोग गर्नु किन जानु भन्नेहरू हुनुहुँदो रहेछ कतिपय, त्यो गलत बुझ्नु भएको छ।
हजुर हो।
यो
दुनियाँभरिको लागि हो होइन, हामीले गरिराख्यो भने भावी पुस्तालाई पनि त राम्रो हुन्छ नि होइन।
र सबै मिलेर गर्नुपर्छ।
हो नि।
अहिले धरानमा भएको यो श्रम संस्कृतिको विकाससँगै श्रमदानबाट होइन धरानको विभिन्न विकासका योजनाहरू जोडिने क्रमलाई चाहिँ प्रत्यक्ष
नमस्कार।
नमस्कार।
आज तपाईँहरू पनि पाइप तान्नको लागि यहाँ आउनुभयो होइन?
हजुर,
आज कति कति जति ओसार्नु भयो पाइप?
हामी त भिरको बाटोमा त धेरै ओसारेको छैन, दुईचोटि मात्रै ओसार्दैछौँ अहिलेसम्म।
हजुर।
तर हामी अप्ठ्यारो अप्ठ्यारो बाटोमा पऱ्यो, त्यो भएकोले गर्दाखेरि यता साइड लगेर उता टुचनको छेउमा पुर्याउँदाखेरि नै धेरै टाइम गयो।
ए हजुर हजुर, कुन साइडमा आउनु, यता तान्नु? ओहो।
अगाडि चाहिँ यता सजिलो थियो, एउटा एकचोटिको त धेरै अप्ठ्यारो परेर दुईचोटि पुर्यायौँ हामीले।
हजुर हजुर। ओहो,
अब फेरि लाँदैछौँ।
फेरि फेरि लाँदै हुनुहुन्छ।
हजुर,
ओहो, तपाईँहरूको टिम चाहिँ यो हो के हो? कमान्डो टिम, कमान्डो टिम हो।
खाजा अहिले चाहिँ खाजा
खाजा अहिले चाहिँ खाजा, त्यो पनि के अर्ग्यानिक मकै होइन?
मकै।
ओहो, अर्ग्यानिक मकै हो।
गोटी बोलाउँदै अनि खाएँ सर मैले।
र दाइ, तपाईँहरू निकै सक्रिय रूपमा तपाईँ होइन अभियानमा आइरहनुहुन्छ र सघाइरहनु भएको छ। र यसरी सघाइरहँदाखेरि होइन, अस्ति भर्खर पनि हामी आएको थियौँ होइन, तपाईँहरू टिमबाट आउनुभयो कि कसो दाइ?
हजुर, टिम त सबै टिमै छौँ, तर हामी चाहिँ श्रमदानकै ड्रेसमा आएको छौँ।
खै झोलामा उयो छ मोबाइल,
कति अब पाउने जति पाउनु, अझै
ए हजुर हजुर।
अब सोध्नु पऱ्यो
धेरैजनाको हाम्रो टिममा चाहिँ अब श्रमदानको ड्रेस पाउनु बाँकी छ, अनि
हाम्रो श्रमदाताहरूलाई।
ए श्रमदाताहरूको टी सर्ट पाउनु अझै पनि बाँकी छ।
धेरैजना बाँकी छ हामी नियमित आउनेमा पनि।
ओहो।
अनि अब त्यो पाइहालिन्छ पाउनु त, अनि श्रमदातामै जाउँ भनेर चाहिँ
अघि त हाम्रो सुरुमा त अघि हाम्रो लास्टमा त प्रशान्तै रहेछ।
त्यही त, अब तपाईँहरू अनि युवा हुनुहुन्छ, धरानको युवा हुनुहुन्छ होइन, धरानलाई केही विकास गरौँ भनेर लागिरहनु भएको छ होइन।
उहाँले छोडिदिनु भन्छ कि के भयो भनेर पछाडि हेर्छु त भाइ पो रहेछ।
धरानमा रहेको अब तपाईँ मात्रै होइन, तपाईँहरू मात्रै होइन नि त, बाँकी रहेको युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँलाई थाहा पाउनु हुँदैन त्यसो भने थाहा थिएन मलाई।
हामी के दिन्छौँ भने अब सक्नुहुन्छ भने आउनुहोस्, जोड्यौँ, सँगै काम गरौँ।
त्यही त। अर्कोले फेरि मैले बोलाएको बोलाएको मलाई हामीले पाटो भयौँ यहाँ गाह्रो भयो
हामी धरानले खाने पानी हो, एक प्यावा पानी घरमा एकजनाले खाने होइन।
हजुर हजुर।
अब यो पानी लगेर मेरो घरमा मात्रै लान्छु है भन्ने होइन, सबैले खाने हो। सकिन्छ भने सहयोग गर्नु आउँ, सबैले लैजाउँ, मिलेर खाउँ।
म त पछाडि हेर्छु के भएछ
सकिँदैन भने कुरा काटेर नबसौँ। त्यही हो, युवाहरूलाई देखि लिएर पार्टीगत, जातिगत, धार्मिक यो छुवाछुत केही नराखौँ।
त्यता नि
हामी सिङ्गो धराने हौँ, अरू केही पनि होइन।
म त यो फाल्दै भनेर
र सबैलाई चाहिँ सकेसम्म चाहिँ अब फुर्सद छ भने चाहिँ आउनुहोस्।
त्यही त,
अब 42-43 किलोमिटर भनेको थोरै होइन, सबै आउँ, सबैले गरियो भने छिटो हुन्छ, हातेमालो हुन्छ।
थोरै होइन होइन।
अब एकजनाले, दुईजनाले, पाँचजना, दसजनाले गऱ्यो भने धेरै दिन लाग्छ। अब दिनमा 100, 500जना, 200, 300, हामी नर्मली 200, 300 त हुन्छौँ नै, तर पनि अझ एक घर एक श्रमदाता भइदियो भने कति खुसी लाग्थ्यो जस्तो लाग्छ कि।
हजुर, एक श्रमदाता हो। मेयर साहबले यो अभियान पनि सुरु गर्नु भएको छ होइन, सुरु अब भयो नि भनौँ न, यो अभियानलाई सबैजनाले फलो गर्नु पर्यो होइन, सबैजना आफै बुझेर आउनु पर्यो होइन।
हजुर हजुर, हो, आफै बुझेर आउनु पर्यो, कर गरिराख्नु नपरोस्।
ओहो। हजुर।
श्रम भन्ने बित्तिकै अब हर्क साम्पाङलाई चाहिँ सहयोग गर्नु किन जानु भन्नेहरू हुनुहुँदो रहेछ कतिपय, त्यो गलत बुझ्नु भएको छ।
हजुर हो।
यो हर्क साम्पाङलाई सहयोग गरेको होइन नि त, हर्क साम्पाङको घरको काम गरेको होइन नि त। यो भने त सिङ्गो धरानको लागि उहाँले उहाँको नेतृत्वमा हामीले गरेको हो नि त।
हजुर हजुर,
एउटा जहाँ पनि लिड गर्ने मान्छे चाहिन्छ, हो त्यो लिड गर्नु भएको छ कि उहाँले।
चाहिन्छ।
अहिले पक्नु न दिसेको होइन, राम्रो हुन्छ कि
ओहो।
हर्क साम्पाङ एउटा व्यक्ति होइन कि,
रियाक्सन अमिलै
उहाँ त एउटा धरानको के भन्नु मुटु भएर भनौँ न, यसरी चाहिँ आम जनतालाई नगरपिता भएर
हजुर हजुर, धरानको आम धराने जनताहरूको होइन। हजुर।
टोक्दा टोकेको चाहिँ अनुहारको रियाक्सन
अब उहाँले कसैलाई छुवाछुत पनि गर्नुहुन्न र गर्नु पनि भएन, र उहाँको अभियानमा सबै जोडिनु पनि पर्यो भन्न चाहन्छु।
हजुर हजुर, जोडिनु पर्यो। र दाइ होइन, अब त्योभन्दा अगाडिको तपाईँहरू होइन काम गराई र अस्ति भर्खर पनि हजुरहरूले तपाईँको टोल टोल बस्तीमा होइन मेयर हर्क साम्पाङज्यूले खरिद गरेको डोजर टिफरले होइन बाटोहरू बनाउने कामदेखि लिएर सबै काम भइरहेछ।
यहाँ आउँदा दुईपल्ट कुरा आएपछि बस्नु परेन, अरूलाई बोलाउँदा लामो लामो बस्नुलाई।
हजुर, भइरहेको छ।
हजुर
अब खाल्टाहरू पुर्नै पर्यो, बर्खा लाग्यो, अब असार
अब
हजुर हजुर।
लागेदेखि फेरि पाइँदैन, अनि असारभन्दा अगाडि नै काम गर्नुपर्ने भएर हामीले बाटोहरू पुर्यौँ।
हामी लाने हो क्या अहिले। यतिको चाहिँ हुनु पऱ्यो नि, अहिले अमिलो भएको छैन त।
तर पुर्नु त अब बाँकी त अब काम त के अब धेरै हुन्छ, तर
अमिलो भएको
धेरै नै हुन्छ।
अति आवश्यक ठाउँमा चाहिँ हामीले काम गऱ्यौँ।
हजुर।
अझै पनि गर्नु त बाँकी छ आवश्यक ठाउँहरू।
त्यही त, अब तपाईँहरूको टोलमा अब सबै ठाउँमा मेयर साहब आइपुग्नु भ्याउनुहुन्न होइन, तपाईँहरूको टोलको समस्याहरू तपाईँहरूले अफिसमा लिएर आउनुहुन्छ र अफिसबाट चाहिँ सम्बोधन भएर तपाईँहरूको काम चाहिँ एकदम छिटो छरितो होइन नगरमै खरिदेको डोजर टिफर छ होइन,
हो हजुर, काम हजुर, हजुर
तपाईँ आउनु औँलामा देखिन्छ।
त्यसले काम गर्नुहुन्छ।
हजुर हजुर एकदम त्यो नै खुसी लाग्छ।
हजुर, त्यो नै खुसी लाग्छ। हजुर, हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस् धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
म प्रेम कुमार श्रेष्ठ, धरान 11, संयुक्त टोल विकास संस्थामा अब कार्यरत छौँ हामी सबैजना।
हुन्छ, हजुर हजुर हजुर,
ए उसो गरिदिएको खोजिन म गरिदिइहाल्छु भनेको
हामी यो अध्यक्ष, यो सचिव, यो उपाध्यक्ष भन्नुभन्दा नि हामी संयुक्त टोलवासी हौँ।
टोलवासी हो।
त्यो भएर हामी संयुक्त टोलवासी काफी छौँ, त्यति भन्दा नि।
हजुर, हुन्छ, हस्।
हस् धन्यवाद।
ल ल, यसरी चाहिँ हाम्रो यहाँ खाजा खाइरहनु भएको छ।
यो उल्टो चाहिँ कसले सिकायो लास्टमा चाहिँ?
ल, हो, अमृत तामाङ, धरान कतिबाट? धरान 15 भनेपछि ए धरान 15को 11सँग मिसिएर काम गरिरहनु भएको छ होइन?
कता हुनुहुन्छ?
मेरो भाइ हो नि त, साढ भाइ।
ए तपाईँको भाइ, सानो भाइ, ओहो, भनेपछि तपाईँ पनि होइन अभियानमा जोडिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन?
ए ल त्यो पाइप भएको ठाउँमा आउनुहोस् त, त्यहीँ बसिरहेको छौँ हामी। पाइप भएको ठाउँमा आउनुहोस् त।
कस्तो लाग्छ हजुरलाई यो कामहरू गर्नका लागि होइन? गाह्रो साह्रो अप्ठ्यारो होइन?
गाह्रो त के गाह्रो भन्नु,
ए ल ल ल ल
गाह्रो छैन है? त्यो त्यति धेरै पाएपछि तपाईँहरूले एकै झट्कामा सकाइदिनु भयो।
हाम्रो यत्रो ग्रुप
ओहो, त्यही त नि, यत्रो ग्रुप हुनुहुन्छ यहाँ।
अमिलो छ भने सपना बहिनीलाई पनि राखिदिउँ है के।
हो, ल हुन्छ दाइ, धन्यवाद।
ल सकियो भने सोध्नु।
यो आँप यतिखेर खाँदा चल्दैन, डाइरिया हुँदैन गर्मीको।
र हाम्रो यहाँ दिदीबहिनीहरू पर पर हुनुहुन्छ। ल त होइन, ओहो, आँप पनि छ, यो आँप फेरि वनकै आँप होइन?
आँप पनि को त
ओहो, ल अमिलो गुलियो कस्तो छ?
के को गर्दा तिमीले भन अम्ली गुलियो छ यहाँ त मतलब गुलियो छ भन्दैछ उहाँले त नुन पनि हालिदिएको छु।
ओहो, thank you, thank you Rasid दाइ। ओ
टोक न अनुहार खिच न आफ्नो।
यहाँ पनि छ।
गुलियो छ भन्ने हुन्छ तर अमिलो रहेछ यो आँप त।
ओइ मकै मजाले खाँदो रहेछ त।
अब त ए झक्कियो त
ऊ त्यो एउटा बिस्कुट दिनुहोस् त।
ल पसिन पसिन भएर काम गर्दै हुन्छ। र हाम्रो नाना छेउमै आइपुग्नु भयो, नमस्कार गरे सेवारो।
हेलो, सेवा सेवा, मकै खाँदै है त।
तपाईँहरू आज यो टिममा हुनुहुन्छ है नाना? आज तपाईँहरू होइन कतिचोटि पाइप पुर्याउन आउनुभयो?
आज कतिचोटि हामीले गऱ्यौँ? दुईचोटि होला, दुईचोटि गरेर आयौँ।
दुईचोटि। हो, अहिले यो श्रम अभियानमा होइन कतिचोटि, पहिलाचोटि हो कि यहाँ तपाईँ सहभागी हो, योभन्दा पनि अगाडि पनि हुनुहुन्छ?
योचोटि त यो समयमा त चारचोटि भयो होला।
ए चारचोटि यो कोकाको पाइप तान्नको लागि चाहिँ कतिको गाह्रो रहेछ त नाना हजुर?
सुरुचोटि चाहिँ एकदमै गाह्रो होइन, त्यसपछि त ठिकै हुन्छ।
सिधा बाटो
सुरुमा त मैले त कत्रो पाहा पनि पक्रेको थिएँ होइन, अहिले
ए गाह्रो छ है, भिड छ, जङ्गल छ, यस्तो गर्मी छ, घाम छ होइन,
आज चाहिँ जे होस् ठिक छ। हामीलाई न घामले रोक्छ न पानीले रोक्छ, केहीले पनि छेक्दैन।
पानी रोक्छ भन्ने मेसाको गीत छ नि एउटा होइन?
एकदमै
एकचोटि
घाम पानीले सेक्दैन भन्ने गीत छ नि, घाम पानी त्यस्ता नाथे
छेक्दैन। हजुर, नाथे, त्यस्ता नाथे होइन।
त्यस्ता नाथे, हामीलाई केले पनि छेक्दैन।
ओहो, र त अब व्यक्तिगतको लागि तपाईँहरूको लागि होइन, श्रम आम धराने जाति जनताको लागि हो होइन,
दिदी आउनुहोस् न मकै खाउँ।
एकजनाको लागि मात्रै होइन, श्रम गर्नु भनेको म मेरो लागि मात्रै होइन,
एकजनाको लागि मात्रै होइन। हजुर हजुर।
तर साह्रो मकै, अहिलेको कमिलो मकै अनि साह्रो मकै।
यिनीहरूको लागि मात्रै पनि होइन, हजुरको लागि मात्रै होइन, यो धराने सारा दुनियाँभरिको लागि हो होइन।
हजुर
र
हामीले गरिराख्यो भने भावी पुस्तालाई पनि त राम्रो हुन्छ नि होइन।
सबै मिलेर गर्नुपर्छ।
हो नि, सबै मिलेर गर्नुपर्छ। घरमा बसेर होइन गफलाएर बस्नु हुँदैन, के के भन्छ रमाइलो गरेर तास खेलेर फोकटिया गफलाएर बस्नुभन्दा बरु 6 दिन अरू काम गऱ्यौँ तर एक दिन चाहिँ यहाँ आएर श्रम गरौँ,
खाने अब त्यति साह्रो मन त छैन,
त्यही त, 6 दिन हजुर, 6 दिन पेटको लागि,
भविष्य त उज्जवल हुन्छ मान्छेको हो नि,
कडा भयो कि कडा
एक दिन देशको लागि काम
देशको लागि हो नि।
बनाउनु पर्ने छ।
गर्नु पर्यो। हो।
हामी सपना देख्छौँ अमेरिका र सिङ्गापुर, अब एक दिन श्रममा आइँदैन, राम्रो कामको लागि बाटै रोकिँदैन होइन,
कमिलो मन भएर नहुने रहेछ हौ। आजदेखि मकै साह्रो बल्लो प्रेम भएको मन कडा भयो है। अब
हजुर, एकदम हजुर।
कहाँबाट बन्छ त, बन्दैन।
कहाँबाट देश बन्छ त होइन?
खाना पाएको बोजू
यहाँ अघि तपाईँले देख्नुभयो यति धेरै थुप्रो, हेर्नु, यसरी मिलेर काम गर्दा त हुँदो रहेछ नि त नि होइन?
सबै मिल्यो भने के चाहिँ हुँदैन।
ओहो।
यतैबाट खिच्यो होइन, यतैबाट त्यो त्यहाँ पुग्यो पुच्छरमा पाखा लाग्छ, पाखा त्यहाँ छोड्नु पर्छ नि त।
विश्व कहाँ कहाँ पुगिसके नेपालीहरू चाहिँ एउटाले अर्कोको खुट्टा तानेर, अर्कोले अर्कोको खुट्टा तानेर, अलिकति राम्रो काम गर भने पछारेर भन्दै भन्दैन।
पाखा चाहिँ त्यो बोर्डिङमा टाङ्छ।
सबै मिल्नुपर्छ कि, सबै मिलेर गयो भने नेपाल त अमेरिका त के अमेरिकाभन्दा ठुलो देश बन्छ कि।
उता हो क्या उता त धेरै नजिक हो नि है। पर लानु छोडिदिने
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो सुप्रिया कुमारी राई, म चाहिँ धरान 17 है।
हुन्छ, हस्, ल धरान 17।
अच्छा, हस्, धन्यवाद।
हुन्छ, हस्, ल यसरी चाहिँ काम गर्दै हुन्छ। औ ल, खाजा मिठो छ नि?
एकदम।
ल अर्ग्यानिक खाजा।
अर्ग्यानिक खाजा मिठो हुँदैन त अर्ग्यानिक ठाउँमा।
ल हाम्रो झापाबाट हाम्रो नाना हो आइपुग्नुभएछ। नाना नमस्कार।
सुनसरी
नमस्ते बहिनी।
ओहो, आज कतिचोटि पाइप पुऱ्याएर आउनुभयो?
अनलाइन मिडियालाई धेरै धेरै
दुईचोटि
वा दुईचोटि। ए कति टाढो रहेछ दाइ यहाँदेखि?
टाढो त ठिकै हो, पहिलोचोटि लाँदा चाहिँ नजिकै थियो, दोस्रोचोटि चाहिँ अलिक घुम्नु पऱ्यो क्या, यता सिधाबाट गएको भए चाहिँ राम्रो हुने थिएछ।
हजुर। हो।
घुम्नु पऱ्यो जस अनुभव हुँदैछ पाइप कसरी तानिँदो रहेछ भन्ने कुरो भिर पहरामा होइन।
त्यही त, अब सुन्दा त मान्छेले भन्छ तानो तानो हो त, रमाइलो, मान्छेले यसरी हेर्दा रमाइलो देखिन्छ नि त होइन। अनि भन्दा नि मान्छे सुन्दा नि मान्छेले के रमाइलो गर्नु गएका हुन् भन्छ नि त नि, कस्तो के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूले चाहिँ आएर एकखेप अनुभव गर्नु न, तानो तानो भनेर उहाँहरूले पनि एकपटक कराउनु हुँदाखेरि कस्तो अनुभव हुन्छ, रमाइलो हुन्छ कि सजिलो हुन्छ कि गाह्रो हुन्छ कि त्यतिखेर थाहा हुन्छ क्या।
गाह्रो हुन्छ कि?
मान्छेलाई देख्दाखेरि मात्रै झट्टै राम्रो हो क्या। कस्तो भिडबाट अघि गयौँ हामी होइन, त्यस्तो भिड सिस्नुहरूले
हजुर हजुर,
अलिक मैले छिटो उचालिहालेको छु नि यो म चाहिँ खासमा चाहिँ
चिलेर यस्तो दुःख छ त्यो अब भन्नै नसक्ने क्या। अब अझ योभन्दा भिड त अझै आउँदैछ अरे,
डर छ होला भनेर निकालिहालेको,
आउँदैछ,
भनेपछि कसरी
निकाली भुट्याउनुहुन्थ्यो अनि
गर्नुभयो होला होइन?
गर्छन् होला होइन, गर्नुहुन्छ भन्ने लागिरहेछ मलाई चाहिँ।
नाना हजुर, तपाईँ यो पाइपमा पहिलोचोटि हो यहाँ आउनुभएको?
म यो पाइप तान्नु चाहिँ दोस्रोचोटि, दोस्रोचोटि
दोस्रोचोटि। फर्स्ट पाइपमा आउनुभएको पहिलोचोटि, पहिलो पाइपमा?
होइन, यही पाइपमा पनि दोस्रोचोटि हो।
ए यो दोस्रोचोटि हो,
दोस्रोचोटि हो। फर्स्टमा एकचोटि अनि अहिले दोस्रोचोटि।
दोस्रोचोटि। हुन्छ, हस्, thank you नाना। हस्, ल उहाँ झापादेखि हुनुहुन्छ, उहाँलाई नचिने त कोही हुनुहुन्न, समिता नाना हुनुहुन्छ। ल यसरी खाँदै हुनुहुन्छ। ल
सुनसरी अनलाइन मिडिया जति पनि हेरेर बसिरहनु भएको छ,
सुनसरी अनलाइन मिडियालाई
ल हजुर भन्नु त।
हाम्रो लीला बहिनी लीला सुनुवार, जो चाहिँ अहिले धरानमा भएको यो श्रम संस्कृतिको विकाससँगै श्रमदानबाट होइन धरानको विभिन्न विकासका योजनाहरू जोडिने क्रमलाई चाहिँ प्रत्यक्ष जोडिएर आफ्नो समय खर्चेर बिहानदेखिको बेलुकासम्म बहिनीहरूको यो पनि श्रमदान नै जस्तै हो, किनभने उहाँहरूले पनि निस्वार्थ भावना बोकेर हाम्रो धरानमा भएको विकासको योजनाहरूलाई चाहिँ देश विदेशमा रहनुभएका जति पनि नेपाली भाषी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको समक्ष पुर्याइदिनु भएको छ। आज फलस्वरूप यो तपाईँहरूले नै प्रसारण गर्नुभएको भिडियो हेरेर हामीलाई यति धेरै आर्थिक सहयोग आएको छ कि हामीले राज्यको मुख ताकिराख्नु परेको छैन, किनभने यो कोकाको यत्रो ठुलो प्रोजेक्ट हामीले सफल पार्यौँ, यसमा तपाईँको सबै आर्थिक सहयोगै आएको छ।
बहिनीलाई राखिदिनु, आइपुगिहाल्छ।
तर विशेष गरी यो आर्थिक सहयोग पनि धरानदेखि बाहिर रहनुहुने होइन, नेपालदेखि बाहिर रहनुहुने आदरणीय अब आर्थिक दाताहरूले सहयोग गर्नुभएको, त्यसको त्यो कसरी सम्भव भयो भने तपाईँहरू जस्तै मिडियाकर्मीले गर्दा सम्भव भएको हो।
बाटो छ नि।
त्यसैले म के भन्न चाहन्छु भने जति पनि यो सुनसरी अनलाइन मिडिया हेरिरहनु भएको छ यो पेजलाई अझै धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर बहिनीलाई सपोर्ट गरिदिनु होला। बहिनी अत्यन्तै यङ छ होइन, दिनरात दुःख गर्छ ऊ, त्यसै भएको कारणले गर्दा हाम्रो बहिनीलाई पनि सपोर्टको एकदम धेरै खाँचो छ तपाईँहरूको। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्कार, नमस्कार दर्शकबिनहरू।
आउनुहोस् है हाम्रो यो
र हाम्रो टोली आमतला टोली, ल टोली, ल हाम्रो यो त्यो के अरे टी सर्टबाट, निलो टी सर्टमा हुनुहुन्छ सबैजना। उहाँहरू कहाँबाट आउनु भएको छ म थोरै कुराकानी गर्दछु। यति धेरै पाइपको थुप्रो चाहिँ सबै सकियो र यहाँ हाम्रो सरहरू हुनुहुन्छ। सबैलाई नमस्कार।
धन्यवाद।
ओहो, आज तपाईँहरूको निलो टी सर्ट देखिरहेको छु, कहाँदेखि आउनुभयो हजुरहरू आज?
यो हाम्रो धरान 11 सङ्घर्ष चोक हो, टिएलओको टोल विकास संस्थादेखि हामी आएको।
हजुर हजुर, जम्मा जम्मी तपाईँहरू कतिजना जति हुनुहुन्छ?
हामी अहिले तपाईँको 32 जना आएको छौँ।
32जना भनेपछि ओहो, यति धेरै ठुलो सङ्ख्यामा होइन सघाइरहनु आउनु भइरहेछ।
हजुर,
किन तपाईँहरूलाई यहाँ पाइप बोक्नु, जम सघाम श्रमदान अभियानमा जोडिनु जस्तो लाग्यो हजुरहरूलाई?
यो भनेको तपाईँको हाम्रो समग्र धरानको लागि हो।
हजुर,
उहाँ हाम्रो हर्क साम्पाङको चाहिँ उहाँको नेतृत्व, तर हामी हाम्रै लागि,
ओहो,
उहाँको लागि होइन, यो धरान समग्र धरानको लागि भनेर हामीले हाम्रै आफ्नै घरको लागि भनेको जस्तो नै हो।
धरानको लागि भएको कारणले गर्दाखेरि चाहिँ हजुर।
त्यसको लागि हामी
त्यही त, कतिपय मान्छेले त मेयर साम्पाङको हो, साम्पाङमा जानु हुँदैन होइन, उहाँहरू उहाँको मात्रै हो भनेर बुझाइ छ नि कतिपय मान्छेहरूको। त्यो बुझाइलाई कसरी तपाईँले मेटाउन सक्नुहुन्छ थोरै? हजुर।
उहाँहरू भनेको अब तपाईँको पार्टीगतले होला, हामी भनेको त अब एकदम हाम्रो आफ्नो गाउँ आफ्नो ठाउँलाई आफैले बनाऊँ भन्ने त्यो हिसाबले गर्छौँ। उहाँहरू भनेको अब पार्टीले होला या केही कारणवशले उहाँहरूले त्यो बाधा अर्चनाहरू गर्नु हुन्छ त्यसमा हो। तर र पनि उहाँहरूको बाहिर मनमा भित्र मनमा चाहिँ त्यो छ होला, बाहिर मनमा त कति होला, उहाँहरूले पनि राम्रै काम गरिरहेको छ। तर उहाँहरूको भित्र मनदेखि चाहिँ उहाँहरूले चाहिँ सपोर्ट नै गरिरहेको होला, बाहिर मनदेखि चाहिँ यसो अब किन जान्छ यताउता त्यो उहाँहरूको नीति होला।
हो, म सपोर्ट गरे होला, तर बाहिरदेखि चाहिँ हजुर। ओहो, तपाईँहरू धरान 11मा होइन, र अहिले मेयर साहबले पनि अब पानीको एजेन्डा लिएर नै जित्नु भएको हो नि त होइन, र अहिले पानीको समस्या निकै छ, त्यसकारण समाधान गर्नका लागि नै तपाईँहरू अहिले पाइप बोक्दै हुनुहुन्छ।
हजुर,
फर्स्ट पाइप हाम्रो सक्सेस भयो, सेकेन्ड पाइपमा तपाईँहरू हुनुहुन्छ। फर्स्ट पाइपमा पनि आउनुभयो कि भएन?
हामी थुप्रो यो हामी उहाँको फर्स्ट पार्ट मात्रै नभएर तपाईँको हामी यो भने पकुवादेखि सुरु पकुवा, निशाने, भालुखोला, पामाखाम, यो तपाईँको सब जति पनि हामी सुरुदेखि नै उहाँको उसमा म त क्रियाशील जस्तो पनि उहाँ हाम्रो मेयर साहबको त हामी उहाँ भोट हुनुभन्दा अगाडिदेखि नै उहाँको क्रियाशील जस्तो पनि हो।
हजुर। ओहो, हजुर हजुर। हजुर हजुर, ओहो।
अनि उहाँले नै हाम्रो साथ सपोर्ट पनि र उहाँको काम गराइ भिजनहरू उहाँको गरेको सबैले मनपर्छ। त्यही हिसाबले नै हामीले पनि साथ सपोर्ट दिउँ न त भनेर हामीले अब होइन, हामी पहिला इन्डिभिजुअल आउँथ्यौँ, तर हाम्रो संस्थाको ग्रुपको हिसाबले चाहिँ हामी आएको थियौँ। तर अहिले जब हाम्रो यो संस्थाको हिसाबमा चाहिँ हामी 4-5 पल्ट जस्तो अब पहिला फुल रोप्नेमा पनि गइयो, अनि वृक्षारोपण अनि माथि हाम्रो रिजर्भ पोखरीमा पनि हाम्रो टिएलओदेखि नै हजुर टिमदेखि नै यस्तै हाम्रो यो संस्थादेखि नै गइयो।
ओहो, वृक्षारोपण हो, रिजर्भ पोखरीमा टिमे टिमे टेलो जानुभयो। ओहो। प्रायः चाहिँ तपाईँहरू त्यो संस्थाबाट हिँड्नुहुन्छ क्यारे होइन, व्यक्तिगत भन्दा नि?
हजुर टिएल होइन व्यक्तिगत अरू बेला चाहिँ अब यस्तो जस्तो आज 32जना आयौँ नि त्यो सिस्टमले चाहिँ जाँदैन होइन, घरको आफ्नो कारणवशले कतिपयले भ्याउँदैन।
हो, व्यक्तिगत पनि।
अब फुर्सद हुनेले चाहिँ हामी निरन्तर नै पहिला एटेन्ड गर्थ्यौँ।
हजुर।
अब कोही अहिले ड्युटीमा आफ्नो घर त्यसले गर्दाखेरि अलिक छुटेको छ, नभएदेखि यहाँ हाम्रो सचेतमा पनि हुनुहुन्छ, हाम्रो ग्रुप सचेत समूहमा पनि हुनुहुन्छ, अनि स्वतन्त्रमा पनि छ।
ए हजुर, ओहो। सचेत धरानी समूह पनि हजुर, स्वतन्त्र पनि हुनुहुन्छ।
हजुर स्वतन्त्रमा पनि म अब स्वतन्त्रको पनि उहाँले लगाएको जस्तो मेरोमा पनि एउटा टी सर्टहरू पनि छ हामीसँग होइन, त्यस्तो छौँ।
हजुर, टी सर्ट पनि छ। हजुर हजुर, ओहो, त्यही त नि।
हजुर
तपाईँहरू संस्थामा पनि आबद्ध हुनुहुन्छ, व्यक्तिगतबाट पनि सहयोग गर्नुभएको छ भने चाहिँ धेरै सहयोग गर्नुभएको छ। तपाईँ त झन् अनि सुरुको अभियानदेखि नै हुनुहुँदो रहेछ मेयर साहबको चिरपरिचित होइन?
हजुर एकदम एकदम हामी नजिक एकदम क्लोजमा छौँ।
हजुर।
अनि तपाईँको इलेक्सनमा पनि उहाँलाई हामीले साथ सपोर्ट गरेको अब होइन, बेसक हामीले त्यो के अरे झन्डा बोकेर त्यस्तो गरेर चाहिँ हामी हिँड्यौँ, तर हामीले चाहिँ तपाईँको उहाँको लागि के कस्तो के गर्नुपर्ने भनेर हाम्रो छरछिमेक तल्लो माथिल्लो जे जस्तो त्यो सिस्टमले पनि हामीले उहाँलाई धेरै सपोर्ट गरेर उहाँ भोटिङमा पनि हामीले एक आपसमा सल्लाह गरेर अब केलाई कस्तो प्रकारले दिनु भनेर हामीले यो सल्लाह गरेर टोलले नै त्यस्तो गरेको।
हजुर हजुर। हजुर। जिताउनमा तपाईँको होइन, भोट जित्नमा पनि तपाईँहरूको ठुलो हात छ भनौँ न होइन?
हजुर भूमिका छ। अब जित्नु नजित्नु उहाँको थियो र पनि उहाँको किस्मतले सबैले नै धराने जनताले दियो।
हजुर, भूमिका छ। हजुर।
अब त्यसले फेरि स्वतन्त्रले मात्रै दियो भन्ने होइन, सबै धराने जनताले दिएको, पार्टीले पनि दिएको, उहाँले पार्टीले नदिएको भए कसरी जित्नुहुन्थ्यो, पार्टीले पनि हजुर पार्टीले पनि दिएकै हो, त्यसलाई भन्नु हुँदैन होइन।
जनताले दिने, पार्टीले पनि दिए तर भन्नु हो। हजुर, हो, जित्नु सक्नुहुन्न थियो। हजुर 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 हजुर।
तर उहाँले भन्नुहुन्छ त पार्टी जाति त्यस्तो गर्नु नगर्ने, अब सबै हामी एकदम समग्र धरान एउटै हो भन्ने उहाँको बनेर जानुपर्छ।
एउटै हो भनेर।
त्यो एक दुसराको के अरे विरोध गरेर केही हुनेवाला पनि छैन होइन त्यस्तो। र जहाँसम्म उहाँको अभियानहरू छ राम्रो नै छ होइन, दुनियाँ वर्ल्डले हेरिरहेको छ तपाईँको भने धरानको मान्छेले हामीले किन उ गर्नु, हाम्रो लागि नै गरेर उहाँको आफ्नो घरको लागि त होइन, र हाम्रो समग्र धरानको लागि उहाँ विकास गरिरहेको छ।
हजुर। हजुर हजुर।
यसमा त साथ सपोर्ट त हामीले त गर्नै पर्यो।
दिनु पर्यो। हजुर, हो हो। र सुरुको फेसमा होइन, तपाईँहरू सङ्घर्षको दिनहरूमा मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू र उहाँहरू अब धेरै हुनुहुन्थ्यो होला, साथीहरू अलिअलि हुनुहुन्थ्यो होला होइन, दुई चारजना हुनुहुन्थ्यो होला, त्यतिखेर भोट माग्दै हिँड्दाखेरि उहाँहरूले जित्नुहुन्छ जस्तो लाग्थ्यो त हजुरलाई?
होइन, हामीले चाहिँ विश्वास थियो कि हामीले किनभने बिचबिचमा पनि हामी एक आपसमा अब जस्तो होइन हामी मङ्गलबारी चोकतिर जान्छौँ, कहीँ कल्याण चोकतिर, जस्तो सानो चोकतिर, त्यो हाम्रो आफ्नो चोकतिर, यो माथि किसान चोकतिर कुरा हुन्छ नि एक आपसमा होइन। अनि के कसो कुरा हुँदैछ कुन प्रकार हाम्रो अब समग्र पुरै धरानभित्रको त हामी कुरा गर्न सक्छौँ र पनि बाहिर बाहिर 16को 13को एक दुईजना हाम्रो साथीभाइहरू हुन्छ, उहाँहरूले पनि उहाँहरूसँग पनि कुरा हुन्छ नि।
हजुर। कुरा गर्दाखेरि होइन?
अनि कसलाई दिने कुन प्रकारले के गरेर जाने भन्ने, अनि यस्तोलाई यो प्रकारले भनेर त्यो हिसाबले गर्ने।
हजुर, ओहो। हो।
अनि हामीले कन्फर्म जब सबसे ज्यादा तपाईँको भोट झरेको 11देखि नै, अनि हामीले हजुर अनि उहाँको भोट 11देखि झऱ्यो।
हजुर, 11देखि। ओहो।
अनि ब्यानरहरू पनि सबसे उ गरेर राम्रो तपाईँको ब्यानर छापेरदेखि तपाईँको जय जयकार मनाउने पनि हाम्रो 11देखि नै त्यो बनाएको फ्ल्यागहरू बनायो।
ओहो, हो हो, भनेपछि 11को ठुलो हात रहेछ होइन?
हजुर ठुलो छ।
हजुर, हो, ठुलो सहयोग छ र आउँदो दिनहरूमा पनि हजुरहरूले सहयोग गर्दै जानुहुन्छ। र उहाँको के अरे अब भनौँ न नराम्रो काम गर्नुभयो भने चाहिँ उहाँलाई खबरदारी पनि गर्नुहुन्छ।
हजुर होइन, त्यस्तो अब नराम्रो चिजहरू भयो भने त त्यसमा हामी खबरदारीको त गर्नु नै पर्छ होइन।
हजुर,
र पनि उहाँले काम गरेकोहरू सम्पूर्ण एकदम राम्रोसँगले भइरहेछ।
राम्रो हो, हजुर,
यसमा त तपाईँको हामीले त साथ सपोर्ट त गर्नै पर्ने छ।
गर्नु पर्यो होइन?
हजुर
र अहिले कोसीको प्रोजेक्ट पनि हिजो मन्त्री पनि भेट्न आउनुभयो हजुर, मेयर साहबलाई होइन, आफ्नो कार्यकक्षामै भेट्न आउनुभयो।
हजुर हजुर।
भनेपछि उहाँको पनि बाचा छ मन्त्रीको पनि होइन, पानी खुवाउने धरानेलाई होइन। हजुर
उहाँहरूको पनि हामीले भिडियो हेऱ्यौँ, तपाईँको एकदम खुसी लाग्यो।
हजुर हजुर,
किनभने एउटा मन्त्री जस्तो मेयरको अफिसमा आएर उहाँलाई एउटा हामीलाई त्यो एउटा हौसला पनि, धराने जनतालाई पनि हौसला हुने रहेछन्।
मेयरको कार्यकक्षामा होइन। हजुर हो हजुर हो
नभए मान्छेले तपाईँको बोलीको सीमित मात्रै हुन्थ्यो, तर यो त हजुरहरूको जस्तो मिडियादेखि प्रत्यक्ष यो त वर्ल्डले हेरिरहेछ नि, त धरानले मात्रै हेरेको छैन, देश विदेशमा जति पनि बसेको छ तपाईँको हाम्रो नेपालीहरू जति पनि हामी होइन, उहाँले पनि प्रत्यक्ष हेर्नुभएको छ।
हजुर हजुर
कुन कुन देशमा छैन होला हाम्रो नेपालीहरू, तर उहाँले प्रत्यक्ष हेर्नुभएको छ।
त्यही त ओहो
उहाँहरू बोलेको त्यो बोलेको त उहाँले त वचन त पुऱ्याउनु पर्यो।
रेकर्ड त छ हजुर, पुऱ्याउनु पर्यो हजुर हो हो
एउटा राईको छोरा हो, अनि राईको छोरा राईलाई सपोर्ट गर्नै पर्यो होइन जस्तो लाग्छ।
हजुर हजुर। र अब कुनै पनि मेयरको कार्यकक्षामा मन्त्री प्रधानमन्त्री भेट्न आउनु भएको थिएन होला, र अहिले चाहिँ धरानमा चाहिँ यस्तो भयो कि मेयर साहब जानुपर्नेमा मन्त्रीहरू नै प्राय आउनुहुन्छ यहाँ।
त्यही त हजुर, एउटा यो उदाहरणीय छ तपाईँको।
कारण चाहिँ कस्तो लाग्छ हजुर? हजुर
त्यही त मान्छेले त्यसै कारणले यहाँ हाम्रो होला सबै एकमा छ, एउटा घरभित्र त पाँचजना दाजुभाइ भने मिलिँदैन भने एउटा धरानमा अब यत्रो जनसङ्ख्या भएकोमा त अलिकति तलमाथि त हुन्छ नै।
मिलिँदैन होइन। हजुर
त्यसमा तपाईँको अब एक दुईजना त आलोचना, तर काम गर्दाखेरि तपाईँको कुनै पनि हामीले आफ्नो घरभित्रको उहिलेको नै काम गर्दा पनि एउटा नभए एउटा अरू उठाउने त निस्किन्छै निस्किन्छ तपाईँको, यो भएन त्यो भएन भन्छ होइन।
हजुर हजुर
त्यस्तै हो यो उहाँले अब यसो चिजलाई चाहिँ अब नसुनिकन आफ्नो बाटोलाई चाहिँ पाइलालाई चाहिँ अगाडि बढाउनु पर्यो होइन हाम्रो मेयर साहबलाई।
अगाडि बढाउनु पर्यो। हजुर हजुर
त्यही हो हाम्रो
भनाइ हुन्छ।
उहाँको लागि चाहिँ एकदम हामी एकदम सदाबहार नै हामी ठिक छ।
हजुर हजुर
उहाँलाई डेली उहाँलाई साथ सपोर्ट दिनु नसके पनि हाम्रो हृदयदेखि हाम्रो मनदेखि हामी गाउँ टोलवासीदेखि सबै उहाँको मात्रै हामी चर्चा गरिरहेको हुन्छौँ होइन, एक आपसमा बसेर पनि त्यस्तो कुराहरू भलाकुसारी भएर।
नसके पनि होइन। हजुर हो हजुर हो हजुर, कामहरू भएको भिडियो मार्फत हेर्नुहुन्छ होला होइन।
हजुर, हामी त डेली तपाईँको त्यो उहाँको त मेरो त अरू केही पनि हेर्दैन, खालि यही तपाईँको यही हजुरहरूले जे कहाँ कहाँ के के गर्नुहुन्छ त्यो प्रत्यक्ष हेरिरहेका हुन्छौँ कि।
हजुर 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 हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
हवस् त हजुरलाई पनि। ए मेरो नाम शिवकुमार राई हो, धरान 11 सङ्घर्ष चौक टोल विकास संस्थाको अध्यक्ष हो।
हजुर अध्यक्ष हुन्छ।
र हजुरहरूको सँग यस्तो बोल्नु पाउँदा तपाईँलाई मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हजुर हुन्छ सर, हस्, thank you.
हवस् त।
बुवा नमस्कार।
नमस्कार।
आज असिन पसिन भएर होइन, यो यस्तो अवस्थामा यस्तो उमेरमा पनि तपाईँले धरानका लागि योगदान गरिरहनु भएको छ। यो तपाईँलाई यहाँ आउनुसम्म ऊर्जा र यहाँ आउनेसम्म आँट हिम्मत कसरी आयो?
अब सबै आउँदाखेरि त गर्नु पऱ्यो नि त।
हजुर त्यो त यो त टाढो छ नि त बुवा, एकदम टाढो छ होइन, धेरै टाढो छ, जङ्गलको बाटो छ होइन, यो पनि यो घिसारेर पाइप बोकेर लानुपर्ने तलसम्म। तपाईँको यो उमेर त घरमा रेस्ट गर्ने टाइम हो नि त बुवा होइन?
अहिले 69मा हिँड्दैछ।
अन्त 69मा हिँड्दै हुनुहुन्छ भनेपछि त एकदम यो त अनि
अहिलेसम्म 3 पालि भयो यहाँ आएको।
तिनचोटि भयो। ओहो
पहिला पढ्दै थियो माथि मनदेखि नै पुरै गरेको।
पुरै गर्नुभयो बुवा। ओहो
सर्वे पनि हिँडेको, पाइप तानेको पुरै।
ओहो त्यही त बुवा, यसरी अब धरानको होइन एकदम काम गर्ने मेयर पाउनु भएको छ र तपाईँहरूलाई नै काम गराउनुहुन्छ। र 69 भन्नुभयो होइन, 69
यो पुसमा पुग्छ त्यहाँबाट।
हो। अन्त यस्तो उमेरमा यस्तो अवस्थामा तपाईँहरू यसरी उठेर जागेर लागिरहनु भएको छ भने हाम्रो युवाहरू चाहिँ के गरिरहेछन् त?
यो भएर तम्सिँदैन के अरे खै।
र के सन्देश छ त बुवा युवाहरूलाई, तपाईँले के भन्न चाहनुहुन्छ उठ्नका लागि होइन, धरान विकासका लागि?
अब उठ्नु पऱ्यो, अब देश बनाउनु पऱ्यो,
हजुर हजुर हजुर।
विकास गर्नु पऱ्यो, त्यही हो।
त्यही त कतिपय युवाहरू हुनुहुन्छ होइन, आफ्नै अब कोही त व्यवसाय बिजनेस व्यवसाय हुन्छ, तर पनि खाली भएको युवाहरूलाई चाहिँ यहाँ आउनको लागि के अनुरोध गर्न चाहनुहुन्छ त?
अब यहाँ आउनु पऱ्यो नि सबै, आफ्नै लागि हो, आफ्नै देशको लागि।
काम गर्नु पर्यो हजुर, देशको लागि हो। ओहो हो
आफूले खानुपर्छ पानी, धर्म पनि हुन्छ।
हजुर, फाल्नुपर्छ होइन, पानीको समस्या छ होइन।
मेन त पानीको समस्या हो हाम्रो धरानमा।
हजुर हुन्छ बुवा, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो प्रेम तामाङ।
प्रेम तामाङ। हस् हुन्छ। र हाम्रो टिएलए के अरे बाट आउनु भएको छ उहाँ संस्था, उहाँ अध्यक्षज्यू अघि नै गइसक्नुभयो।
हजुर, नमस्कार हजुर।
दाजु नमस्कार। आज तपाईँहरू टिएलएबाट आउनुभयो होइन, लगभग कति 30-35जना भन्दै हुन्थ्यो?
हजुर, 32 लगभग।
32जना।
हजुर।
तपाईँहरू होइन एकदम सहयोगी मन हुनुहुँदो रहेछ क्या। अघि हाम्रो अध्यक्षज्यूले कुरा सुन्दाखेरि भनाइमा चाहिँ होइन, किन यति धेरै सहयोग गर्नु मन लागेको हजुरहरूलाई?
ए हजुर। ए हजुर। यो हाम्रो के छ भने यो पानीको जुन समस्या पहिला हामीले भोगेको थियौँ क्या, जस्तो 2-4 वर्ष अगाडि यो हाम्रो टोलतिर पानीको समस्या एकदम विकराल जस्तो थियो।
हजुर हजुर हजुर, हो। हजुर,
अहिले चाहिँ अब अलिक सहज पनि भएको छ।
हो, पहिलाको भन्दा सहज भइरहेछ दाइ।
अनि हजुर सहज भएको छ, तर पनि टाइम टेबलमा जे होस् एक दिन बिराएर भए पनि या दुई दिन बिराएर भए पनि आइरहेको छ नि त।
ओहो, हजुर हजुर। हजुर हजुर।
अनि त्यो हाम्रो जस्तो यो अहिले पानीको समस्या चाहिँ अलिक पहिलाभन्दा सहज भएकोले अनि यो हाम्रो मेयर साहबको जस्तो प्रोजेक्टहरू जति छ नि पकुवामा पनि यो हाम्रो टिएलओ मार्फत सहयोग भयो, धेरै नभए पनि एक दुईपल्ट या होइन एक दुई दिन आएर त्यसरी सहयोग प्रायः।
हो, हजुर।
अब यो तपाईँको कोका फर्स्ट प्रोजेक्ट अहिले अनि त्यो माथि सर्दु होइन सबैमा हाम्रो जनसहभागिता रहेछ।
छ। हो, र पहिलाको तुलनामा अहिले पानी निकै सुविधा छ
हजुर, हाम्रो टोलतिर चाहिँ जे होस् हाम्रो बस्तीतिर चाहिँ छ भनौँ, सहज नै छ।
अलिक। हजुर हजुर। र उहाँले गरेका यस्ता अभियानहरू होइन, हजुरलाई कस्तो लाग्छ?
हजुर, ए उहाँको अभियान सोच जे होस् राम्रै लाग्छ होइन, र त्यसमा सहयोग सपोर्ट चाहिँ हाम्रो यो टोलवासीको सधैँ रहिरहन्छ।
हजुर।
आउने दिनहरूमा पनि अब सधैँ नभए पनि यसरी नै अब भ्याउँदाखेरि हामी यो अब किनभने हाम्रो पनि टिओलो मार्फत नै आउनुपर्ने भएकोले होइन यो प्राय उमा चाहिँ हाम्रो बैठकमा यसको पारित गरेर चाहिँ यो समूह मिलाएर होइन सदस्यहरू हुनुहुन्छ उहाँलाई एकजुट गरेर चाहिँ हामी यो आउने गर्दछौँ।
हो, हजुर हजुर। हजुर। हो हो, आउने गर्नुहुन्छ। र तपाईँहरूको संस्थाले के के काम गर्छ धरानमा?
हाम्रो संस्थाले त यही हो, अब तपाईँको टोल सरसफाइ होइन, अनि हाम्रो मिटिङ हुन्छ महिनामा एकपल्ट टोलको यो सदस्यहरूको, तपाईँ 50-60 घर छ, घर दूरी छ। अनि त्यही अब तपाईँ सरसफाइ टोल सरसफाइ हुन्छ। अनि तपाईँको केही अब त्यहाँ केही भवितव्य केही भयो भने होइन केही अब समाजमा तपाईँ त्यो भयो। अनि त्यसपछि फेरि हामी सदस्यहरूको परिवारमा मृत्यु भयो भने त्यहाँ शोकसभा या सहयोग पनि हुन्छ।
भनेपछि धेरै राम्रो काम गर्दै हुनुहुँदछ तपाईँहरूको संस्थाले।
भनौँ न यो त एउटा टिओलो हो, एउटा टोलको होइन, त्यहाँ हामीले चाहिँ अब त्यस्तो त्यति चाहिँ गरिराखेका छौँ।
हजुर। हजुर,
र अनि सपोर्ट अनि मेयर साहबको यो जुन जनसमुदायमा पनि सहभागिता जनाइरहेको।
सहभागिता जनाइरहनु भएको छ। हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
ए हस् हस् त धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
ए मेरो नाम चाहिँ राजु श्रेष्ठ हो।
राजु श्रेष्ठ।
हजुर हस् त।
हुन्छ, हस्, thank you.